नेपालमा संघीयताको सुरुवात हुनुपूर्व अभ्यास गरिएको केन्द्रीकृत शासनका कारण धेरै क्षेत्र र भूगोलले बहिष्करणको पीडा झेल्नु पर्यो, जसले गर्दा पूर्वाधार विकास र सामाजिक न्यायको क्षेत्रमा नेपालका विभिन्न भूभागहरूको विकास हुन सकेन। नेपालको तत्कालीन सुदूरपश्चिम विकास क्षेत्र तथा हालको सुदूरपश्चिम प्रदेश पनि बहिष्करणको चपेटाबाट बच्न सकेको थिएन। हाल सुदूरपश्चिम प्रदेश स्थित बझाङ जिल्ला पनि विकास निर्माणको दृष्टिले अति नै पछाडि परेको जिल्ला हो। यस जिल्ला अन्तर्गत रहेको बित्थडचीर गाउँपालिका पनि भौगोलिक विकटता लगायतका कारणले पूर्वाधार निर्माण र सामाजिक विकासका दृष्टिले अत्यन्तै कमजोर रहेको छ। यस जिल्ला अन्तर्गत रहेको बित्थडचीर गाउँपालिका पनि भौगोलिक विकटता लगायतका कारणले पूर्वाधार निर्माण र सामाजिक विकासका दृष्टिले अत्यन्तै कमजोर रहेको छ। तर पछिल्लो समय संघीयतासँगै भएको राज्यको पुनः संरचना पश्चात स्थानीय तह निर्वाचन र त्यसमार्फत जनप्रतिनिधिको उपस्थितिसँगै यस गाउँपालिकाले पनि विकास निर्माणको क्षेत्रमा अर्थपूर्ण उपलब्धिहरू हासिल गर्दै गएको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अगावै हाम्रो जुन यस साबिक सुनगडा गाविस हाल बित्थडचीर गाउँपालिका वार्ड नम्बर 7 को समग्र भौगोलिक अवस्थाको बारेमा यहाँको जुन जनजीवन एकदम कष्टकर भएको थियो, तपाईँको बाटोघाटोदेखि लिएर पुल पुलेसारदेखि लिएर एउटा सिँचाइ कुलाहरूदेखि लिएर समग्र कुराहरूमा चाहिँ अब एकदम कठिन अवस्था नै देखिएको थियो। अब जुन यहाँको खानेपानी लगायत सम्पूर्ण यहाँको विकासको समग्र विकासको अवस्था एकदमै नाजुक अवस्था देखिएको थियो र अहिले चाहिँ जुन यो स्थानीय सरकार सञ्चालन ऐन 2074 पश्चात जुन सङ्घीयता सरकार सङ्घीयता लागू भयो, त्यस पश्चात जुन 2074 सालमा हामी निर्वाचित भए पश्चातको अवस्था र हामी निर्वाचित हुनुभन्दा अगाडिको अवस्था एकदमै फरक देखेको अवस्था देख्छु मैले।
हालको बित्थडचीर गाउँपालिका वडा नम्बर 7 साबिकको सुनकडा गाउँ विकास समितिका साबिकका 6, 7 र 8 नम्बर वडाहरूलाई समेटेर निर्माण गरिएको हो। स्थानीय तह निर्वाचन पश्चात जनप्रतिनिधिको उपस्थितिसँगै यस वडामा पनि विकास निर्माणका कार्यहरूले तीव्रता लिइरहेका छन्। खास गरी यस वडामा पूर्वाधार अन्तर्गत सडक यातायातको पहुँच विस्तार, खानेपानीको सहज उपलब्धता लगायतका क्षेत्रमा अर्थपूर्ण परिवर्तनहरू देख्न सकिन्छ। त्यसैगरी वडा कार्यालय भवनको निर्माण, सिँचाइ कुलाहरूको निर्माण, विद्युतको उपलब्धता लगायतका क्षेत्रमा पनि परिवर्तन भएका छन्, जसले गर्दा विगतको तुलनामा स्थानीयको जीवनस्तर र दैनिकचर्यामा सहजता भएको छ।
बित्थडचीर गाउँपालिका वार्ड नम्बर 7 अन्तर्गत किसानहरूका लागि हामीले सिँचाइका पोखरीहरू र नहरहरू, त्यस्तै फलफुल क्षेत्रमा कृषकहरूलाई अगाडि सार्नुपर्छ भनेर नमुना कृषकहरू पनि उत्पादन गरिए र प्रत्येक टोल बस्तीमा हामीले टर्नेलहरू, हाम्रो विभिन्न टोल टोल बस्तीहरूमा हामीले प्रत्येक व्यक्तिलाई क्यारी गर्ने गरी हामीले सिँचाइ पोखरीहरू, खानेपानीका धारा एक घर धाराका रूपमा हामीले प्रत्येक बित्थडचीर गाउँपालिकाकै 1 करोड 7 लाखको खानेपानी निर्माण गरियो र एक घर एक धाराका लागि त्यो बजेट नियोजित भएपछि प्रत्येक उपभोक्ताहरूले आफ्नै सजिलै आफ्नै घरबारीमा तरकारी फलाउने र किनबेच गर्ने र शुद्ध तरकारी खानका लागि पनि उनीहरूले उपभोग गर्न पाए।
बित्थडचीर गाउँपालिका वडा नम्बर 7 यस पालिकाकै सबैभन्दा उर्वर क्षेत्र हो। कृषिको ठूलो सम्भावना रहेको यस वडा पर्यटकीय दृष्टिले समेत महत्त्वपूर्ण छ।
हाम्रो वन जङ्गलमा पनि थुप्रै सम्भावनाहरू छ, जडीबुटी प्रशोधन गर्न सक्छौँ। युवाहरूले नै मिलेर उद्यमशील उद्यम बन्नको लागि हामीहरूले सम्पूर्ण युवाहरू मिलेर वन जडीबुटी तथा यहाँको पर्यटक क्षेत्रलाई पनि हामीहरूले विस्तार गर्न सक्छौँ। युवाहरूलाई गाउँपालिका र हाम्रो वडापालिकाले कुनै न कुनै सिपमूलकका तालिम दिएर हामीहरूलाई आत्मनिर्भर बन्नको लागि र सक्षम बन्नको लागि वडापालिकाले अब आउने जनप्रतिनिधिहरूले बजेट छुट्याउनुपर्छ र यस्ता कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
पूर्ण पहाडी श्रृङ्खला, सोही अनुसारको जनजीवन र संस्कृति, विभिन्न धार्मिक सम्पदाहरू लगायतले गर्दा यहाँ पर्यटनको प्रचुर सम्भावनाहरू उपलब्ध छन्।
देख्दाखेरि अब नहरका कुराहरू हाम्रो सिँचाइ कुलोको अवस्था छ। सिँचाइ कुलाहरू हाम्रो चाहिँ एउटा नेपालकै एउटा नेपाल भनेको एउटा कृषिप्रधान प्रधान देश, त्यसै पनि बित्थडचीर गाउँपालिका को वार्ड नम्बर 7 भनेको बित्थडचीर गाउँपालिकाकै एउटा उत्पादन हुने क्षेत्र। त्यसै पनि हाम्रो यो वार्ड नम्बर 7 मा चाहिँ हरेक कुराहरूमा चाहिँ कृषि क्षेत्रमा हाम्रो प्रत्येक कुराहरूमा धान, गहुँ, प्रत्येक बालीहरू चाहिँ एकदमै फस्टाउने कारणले गर्दाखेरि र हाम्रो यो वार्ड नम्बर 7 को मेन वार्ड नम्बर 7 का जनताहरूको मेन व्यवसाय नै कृषि भएको नाताले यी कृषि क्षेत्रमा चाहिँ सिँचाइ कुलाहरूदेखि अनि सिँचाइ ट्याङ्कीहरूदेखि हरेक कुराहरू व्यवस्थापन गरेको छ।
यी उपलब्धताको बीचमा स्थानीयको जीवनस्तर उकास्नका लागि वडा कार्यालयले पूर्वाधार निर्माण, सामाजिक तथा न्यायिक वितरणमा उल्लेख्य जोड दिएको छ। नेपाली समाजको सामाजिक सचेतनाको स्तर र विभिन्न विभेदजन्य मूल्य मान्यताका कारणले गर्दा खास वर्ग, जाति, क्षेत्र र लिङ्गका लागि विशेष सहुलियत र संरक्षणको संवैधानिक व्यवस्था समेत सुनिश्चित गरिएको छ, जसले गर्दा स्थानीय स्तरमा पूर्वाधार विकास सँगसँगै अल्पसंख्यक तथा सीमान्तकृत समुदायलाई लक्षित विशेष अभियान र कार्यक्रमहरू सञ्चालन गर्नु जरुरी छ। बित्थडचीर गाउँपालिका वडा नम्बर 7 ले पनि पूर्वाधार विकास सँगसँगै सामाजिक विकासको क्षेत्रमा पनि विभिन्न कार्यहरू गर्दै आएको छ। जस अन्तर्गत यस वडाले बाल विवाहलाई नियन्त्रण गर्दै 2078 साल पुस 5 गते बाल विवाह मुक्त वडा घोषणा गरेको छ भने खेलकुद तथा युवा विकास सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन र पूर्वाधार निर्माणलाई समेत जोड दिएको छ।
बालविवाहको क्षेत्रमा कुरा गर्दा हाम्रो बित्थडचीर गाउँपालिकाकै पहिलो वडा हाम्रो चाहिँ बालविवाह मुक्त वडा हामीले चाहिँ यही 2078 साल पुस 5 गतेको दिन चाहिँ हामीले बालविवाह मुक्त वडा हाम्रो बित्थडचीर गाउँपालिकाकै पहिलो वडा घोषणा गरेका छौँ। र यसका साथसाथै हामीले अन्य कुराहरूमा यो खेलकुदको जगतको कुराहरू, खेलकुद क्षेत्रमा कुराहरू, वार्ड नम्बर 7 को युवा साथीहरू चाहिँ प्रत्येक बित्थडचीर गाउँपालिकादेखि लिएर प्रत्येक कुराहरूमा यहाँको खेल जगतमा चाहिँ हाम्रो बित्थडचीर गाउँपालिकामा हरेक किसिमका सिल्डहरू अगाडि नै देखिएको छ। अन्य हाम्रो प्रत्येक कुराहरूमा स्थान हासिल गरेर ल्याएको अवस्था छ र खेल जगतमा पनि हाम्रो बित्थडचीर गाउँपालिका वार्ड नम्बर 7 लाई हामीले एकदमै अगाडि बढाएको अवस्था देखिन्छ।
त्यसैगरी समाजमा विद्यमान जातीय छुवाछुत अन्त्यका लागि समेत यस वडाले नीतिगत रूपमा नै विभिन्न प्रयासहरू गरिरहेको छ। लैङ्गिक थिचोमिचोका कारण विभिन्न विभेद र हिंसामा पर्न बाध्य महिलाहरूको क्षमता र आत्मनिर्भरताका लागि समेत यस वडाबाट सचेतनामूलक र सिपमूलक तालिमहरू सञ्चालन गरिएको छ, जसबाट महिला आत्मनिर्भरतालाई सहयोग पुग्ने अपेक्षा गरिएको छ।
अनुगमन गर्दाखेरि त हामीलाई टोल बस्तीका ती सरसफाइ र उनीहरूलाई चाहिँ छुवाछुतको सबै हामीले तिनीहरूलाई चाहिँ तालिम प्रशिक्षण कार्यक्रम गरेर हाम्रो वडा कार्यालयले आफैले चाहिँ गोष्ठीमा पनि सहभागी भएर उनीहरूलाई चाहिँ ज्ञान, सिप, दक्षता हासिल गरिएको थियो।
बित्थडचीर गाउँपालिका वडा नम्बर 7 ले स्थानीय तह सञ्चालन ऐनले निर्दिष्ट गरे अनुसार बजेट विनियोजन र कार्यान्वयन गर्दै आएको छ। त्यसैगरी स्थानीय आवश्यकताका आधारमा योजना तर्जुमा र बजेट व्यवस्थापन गर्ने गरिएको छ।
यहाँ बित्थडचीर गाउँपालिका वार्ड नम्बर 7 को हकमा चाहिँ हामीले जो 5वटा शाखाभित्र पर्ने प्रत्येक शाखाहरूमा जस्तै आर्थिक शाखा, सामाजिक विकास शाखा, भौतिक पूर्वाधार शाखा, वन तथा वातावरण, सुशासन कुराहरूमा हामीले समग्र रूपमा चाहिँ यो बजेट विनियोजनदेखि लिएर प्रत्येक यहाँको जनसमुदायको एउटा आवश्यकता अनुसार चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ। र बजेट विनियोजन गर्ने क्रममा चाहिँ हामीले जुन जुन एउटा जहाँ एउटा आवश्यक कुराहरू हो, जुन त्यो समुदायलाई एकदमै नभई नहुने कुराहरू हो, एकदमै त्यो समुदाय चाहिँ एकदम विपन्न समुदाय छ, त्यस्तो समुदायलाई चाहिँ हामीले एउटा तपाईँको योजनाको हकमा हामीले यो योजना प्राथमिकरणका आधारमा चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ भने अर्को कुरा जुन यहाँको तत्कालको समस्या, एकदम तत्कालको समस्या के छ त्यति बेला हामीले चाहिँ एउटा यहाँ यही जनसमुदायको जनप्रतिनिधि भइसके पश्चात केही कुराहरू सानतिना बजेटहरूको चाहिँ एउटा व्यक्तिवादी र एउटा आवश्यकताको आधारमा चाहिँ बजेट विनियोजन गरेको अवस्था देख्दछु।
बित्थडचीर गाउँपालिका वडा नम्बर 7 ले सबैभन्दा बढी भौतिक पूर्वाधार र तत्पश्चात शिक्षा क्षेत्रमा बजेट विनियोजन गर्दै आएको छ। स्थानीय विद्यालय प्रशासन तथा शिक्षकहरू वडा कार्यालयबाट भएको सहयोगका कारण शैक्षिक क्षेत्रको गुणस्तर विकासमा सहयोग पुगेको बताउँछन्।
हाम्रो विद्यालय स्थापना भएको 2047 सालदेखि हो र यसमा पढाइ हुने कक्षा 1 देखि 5 सम्म सञ्चालन भइरहेको छ र हाल यसमा विद्यालयमा छात्र छात्रा टोटल 193 जना अध्ययनरत छन्।
बित्थडचीर गाउँपालिका वडा नम्बर 7 ले यहाँको कृषि क्षेत्रको सम्भाव्यता र सामर्थ्यलाई आत्मसात गरी सिँचाइका पूर्वाधार समेत निर्माण गरेको छ। विद्युतीय ऊर्जा विकासको प्रमुख आधारमध्ये एक हो। खास गरी औद्योगिकीकरण र व्यवसायीकरणका लागि ऊर्जालाई अनिवार्य शर्तको रूपमा लिइन्छ। यसै तथ्यलाई मनन गर्दै बित्थडचीर गाउँपालिका वडा नम्बर 7 ले विद्युतीकरणलाई समेत जोड दिएको छ। वडाले गरेको विकास निर्माणका कार्यहरूबाट आफ्नो दैनिकी निकै सहज भएको तथा विकास कार्यले फड्को मारेको स्थानीय बासिन्दाहरू बताउँछन्।
अहिले त्यहाँ चाहिँ खुलास्ते भएर चाहिँ रोड आइराखेको छ, घरभन्दा माथि चाहिँ वडा भवन परिराखेको छ। त्यसपछि चाहिँ मलाई अहिले बिजुली पनि घर नजिक पुगेको छ। खानेपानीको हामीलाई साह्रो चाकबाटामा टाटकालो थियो, हेर्नुहोस् हजुर, यस्तो थियो, हामीलाई साह्रो टाटकालो समस्या थियो। त्यो टाटकालो भएको आधारले अहिले हाम्रो घर घरमा धारा पानीको चलिराखेको छ। हामी चाहिँ धेरै सुविधामा परिराखेका छौँ। अधारा चाहिँ अधारामा थियौँ, अधारा चाहिँ बिजुलीको लागि पनि अहिले चाहिँ मतलब हामीलाई बिजुली पनि भइराखेको छ। अझ पनि हाम्रो विचारमा चाहिँ मतलब यो छ कि यति सुविधा गर्ने चाहिँ मतलब हाम्रो चाहिँ मतलब जनप्रतिनिधि भइसकेपछि यिनीहरूले चाहिँ यसै जनप्रतिनिधिले आइदियो हुन्थ्यो भन्ने चाहिँ मतलब हाम्रो कल्पना गरेको छ।
वर्षौंदेखि सीमान्त बन्न बाध्य बझाङ जिल्लास्थित बित्थडचीर गाउँपालिका वडा नम्बर 7 ले गरेका विकास निर्माणका कार्यहरू आफैमा अर्थपूर्ण छन्, जसले स्थानीय सरकारको प्रत्याभूति मात्र गराएका छैनन्, सामाजिक न्याय र विकास निर्माणलाई विकेन्द्रीकरणको अभ्यासमा लगिरहेका छन्, जुन हामीले परिकल्पना गरेको समृद्ध देश निर्माणको आधार समेत हो।